तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानल स्मार्ट खबरमा। र आज साउन 24 गते भइसकेको छ। तपाईहरूमा आजका मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौँ। पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। दर्शकवृन्द, पछिल्लो 24 घण्टामा नेपालमा थप 464 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 7926 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कुल संक्रमितको जम्मा संख्या भने 22,214 पुगेको छ र नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट थप 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा पर्सा जिल्लाका 3 जना रहेका छन् भने सर्लाही र सिराहाका एक एक जना गरी 5 जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको जम्मा संख्या 70 पुगिसकेको छ र आजसम्म 15,814 जना निको भएर घर फर्किसकेका छन् भने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै पर्साका 138 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै काठमाडौँमा 88 जना, मोरङमा 64, बाँकेका 29, सप्तरीका 29, कैलालीका 18, बर्दियाका 15, सर्लाहीका 12, धनुषा र कास्कीमा 11 11, ललितपुरका 10 र बाराका 9 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नुवाकोटका 8, रौताहटमा 5, भक्तपुर, नवलपरासी र कालीकोटका 4-4 जना, झापा र तनहुँका 2-2 जना तथा सुनसरी, सिन्धुपाल्चोक, नवलपुर, गुल्मी, स्याङ्जा, अछाम, सुर्खेत र कञ्चनपुरका 1-1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी दर्शकवृन्द, कोरोना भाइरसको विश्वको तथ्याङ्क हेर्ने हो भने हालसम्म विश्वभरमा 1,93,34,386 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भइसकेको छ र 1,24,17,886 जना उपचारपछि निको भएर घर फर्किसक्नु भएको छ र त्यसमध्ये 7,18,947 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाउनु परेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा लकडाउन कहिलेदेखि लागू हुन्छ र विद्यालयहरू कहिले खुल्छन्, कृष्ण जन्माष्टमीमा कृष्ण मन्दिरहरू बन्द गरिने भएको छ, यसबारे पनि जानकारी दिनेछौँ र सार्वजनिक यातायात सम्बन्धी पनि तपाईहरूलाई जानकारी दिनेछौँ। र साथमा निजी विद्यालयहरूलाई राहत दिने विषयमा सरकारले के निर्णय गरेको छ त, यसबारे पनि तपाईहरूलाई आजको रिपोर्टमा जानकारी दिनेछौँ। र दर्शकवृन्द, आजबाट कुन कुन क्षेत्र सिल गरिएको छ र साथमा कक्षा 11 को परीक्षा क्यान्सल भएको छ कि या परीक्षा हुने भएको छ, यसबारे पनि तपाईहरूलाई जानकारी दिनेछौँ। र साथमा अन्तर्राष्ट्रिय हवाई उडान यानि कि एयरपोर्ट कहिले खुल्छ र लामो दूरीका सार्वजनिक यातायातहरू पनि कहिलेदेखि खुल्छन् र साथमा देशसँग जोडिएका 15 ठूला खबरहरू तपाईहरूमाझ राख्नेछौँ। यी सबै खबरहरू राख्नुभन्दा पहिला तपाईहरूमाझ एउटा अर्को खबर राख्न चाहे। दर्शकवृन्द, यो खबर निजी विद्यालयहरू सम्बन्धी रहेको छ। नोभेल कोरोना भाइरस कोभिड-19 प्रभावित निजी विद्यालयहरूलाई राहत वा सहुलियत दिने विषयमा सांसदहरूबीच राय बाजिएको छ। शुक्रबार सांसदको शिक्षा तथा स्वास्थ्य समितिमा भएको छलफलमा भाग लिँदै केही सांसदले निजी विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीले तलब नपाएको भन्दै उनीहरूलाई सरकारले राहत र सहुलियत दिनुपर्ने सुझाव दिएका छन्। केही सांसदले भने कोभिड-19 को असरलाई निजी क्षेत्रबाट सञ्चालित विद्यालय बन्द गराउने अवसरको रूपमा लिनुपर्ने धारणा राखेका छन् भने सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद खगराज अधिकारीले सरकार र सम्बन्धित विद्यालयले मिलेर निजी क्षेत्रका विद्यालयमा कार्यरत शिक्षक र कर्मचारीहरूलाई तलब दिनुपर्नेमा जोड पनि दिएका छन्। निजी विद्यालयको आम्दानी छैन, उनीहरू तलब दिन सक्दैनन्। शिक्षक कर्मचारी बेरोजगार भएका छन्, एउटाको उपाय निकाल्नुपर्छ। उपाय भनेको केही प्रतिशत तलब सरकारले दिने र केही प्रतिशत संस्थागत विद्यालयले बेहोर्ने गरी जानुपर्छ भनेर सांसद अधिकारीले बताएका छन्। निजी विद्यालयलाई राहत वा सहुलियत दिने नीति तुरन्तै बनाउन सरकारलाई सांसद अधिकारीको सुझाव रहेको छ। नेकपाकै अर्का सांसद जीवनराम श्रेष्ठले सरकारी विद्यालयका शिक्षकहरूले नपढाए पनि तलब पाउने तर निजी विद्यालयका शिक्षकहरूले तलब नै नपाउने अवस्था अन्त्य गर्नुपर्ने बताएका छन्। सरकारले निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूलाई राहत र सहुलियतमा दिनुपर्ने उनको जोड रहेको छ। र दर्शकवृन्द, साथमा तपाईहरूले हामीलाई कमेन्ट बक्समा बताउनुहोला, निजी विद्यालयका शिक्षकहरूलाई राहत दिनुपर्नेमा तपाईहरूमा आफ्नो धारणा राख्नुहोला र हामीलाई कमेन्ट मार्फत बताउनुहोला। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, यो खबर कक्षा 11 का विद्यार्थीहरूका लागि रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले विद्यालयहरूलाई कक्षा 11 को वार्षिक परीक्षा तत्काललाई नलिन निर्देशन दिएको छ। नोभेल कोरोना भाइरस कोभिड-19 का कारण सरकारले परीक्षा सञ्चालन सम्बन्धी निर्णय नगरेको भन्दै उसले यस्तो निर्देशन दिएको हो। कोरोना भाइरसको संक्रमणका कारण नेपाल सरकारले हालसम्म विद्यालय पुनः सञ्चालनको निर्णय गरि नसकेको अवस्थामा समेत केही विद्यालयहरूले कक्षा 11 को परीक्षा सम्बन्धी कार्यक्रम सार्वजनिक गरेको पाएको हुँदा सोबाट विद्यार्थी तथा अभिभावकहरूमा त्रासको वातावरण सिर्जना हुन गएकाले नेपाल सरकारबाट विद्यालय पुनः सञ्चालनको निर्णय नभएसम्मका लागि परीक्षा सम्बन्धी कार्यहरू नगर्नु र नगराउन हुन सम्बन्धित सबैलाई सूचित गरिन्छ भनेर बोर्डद्वारा जारी सूचनामा भनिएको छ। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि नेपाल सरकारबाट विद्यालय पुनः सञ्चालन नभएसम्मका लागि परीक्षा सम्बन्धी कार्यहरू नगर्न र नगराउन सबैलाई जानकारी दिइसकेको छ। यानि कि कक्षा 11 को परीक्षा विद्यालयहरू सञ्चालन नहुँदासम्मको लागि परीक्षा सञ्चालन गर्न नहुने नेपाल सरकारले सूचना दिएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, यो खबर काठमाडौँ उपत्यकामा रहेका मानिसहरूका लागि रहेको छ। काठमाडौँ उपत्यकामा मानवीय गतिविधि र आवतजावतमा थप कडाई गरिने भएको छ, तर तत्काल लकडाउन भने नहुने प्रमुख जिल्ला अधिकारी सीडीओहरूले बताएका छन्। उपत्यकामा कोरोना संक्रमण बढेसँगै आगामी दिनको रणनीति तय गर्न काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठक बसेको थियो। जहाँसम्म संक्रमण बढी देखिएको छ त्यो क्षेत्रलाई सिल गर्ने निर्णय भएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले भने त्यसअनुसार टेकु महाबौद्ध एरिया सिल गर्दछौं भनेर जानकारी पनि दिइसकेका छन्। र साथमा जिल्ला प्रशासन कार्यालयहरूले पनि अत्यावश्यक काम बाहेकका सेवा पनि रोक्न सहमति भएको छ। दर्शकवृन्द, तपाईँहरू यसबारे प्रश्न हुनुहोस् कि काठमाडौँ उपत्यकामा मानवीय गतिविधि बढेका कारण आवजावतमा थप कडाई गरिने भएको छ भने तत्काल लकडाउन भने नहुने बताइएको छ। र काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयका अत्यावश्यक बाहेकका सेवा बन्द हुने भएका छन् भने काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको शुक्रबार बसेको बैठकले 25 गते आइतबारदेखि भदौ 8 गतेसम्मका लागि सेवा बन्द गर्ने निर्णय गरेको हो। सबै सेवा सञ्चालन गर्दा कार्यालयमा सेवाग्राहीको अत्याधिक भिड लागेकाले 15 दिनका लागि अत्यावश्यक बाहेकका सेवा पनि बन्द गर्ने निर्णय गरेको हो। आउनु अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, आउँदो मंगलबार साउन 27 गते पर्ने श्रीकृष्ण जन्माष्टमीका दिन पाटनको कृष्ण मन्दिर बन्द हुने भएको छ। ललितपुर महानगरपालिका र मंगल बजारको मंगल टोल सुधार समितिको बिहिबार बसेको बैठकले कृष्ण मन्दिर बन्द गर्ने निर्णय गरेको हो। कृष्ण जन्माष्टमीका दिन कृष्ण मन्दिरमा श्रद्धालु भक्तजनहरूको ठूलो भिड लाग्छ। कोरोना महामारी फैलिरहेका कारण मन्दिर बन्द गर्न लागि ललितपुर महानगरपालिकाका प्रशासन प्रमुख श्रीभद्र ओझा र मंगल टोल सुधार संघका अध्यक्ष किरणमान प्रधानले विज्ञप्ति निकालेर जानकारी दिएका हुन्। यस दिन आफ्नो घरभित्र पूजा गरी परम्परालाई निरन्तरता दिन उनीहरूले आग्रह गरेका छन्। दर्शकवृन्द, तपाईँहरू यसबारे प्रश्न हुनुहोस् कि श्रीकृष्ण जन्माष्टमीका दिन कृष्ण मन्दिरहरू बन्द गरिने भएको छ। आउनु अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, सरकारले आउँदो भदौ 1 गतेदेखि लामो दूरीका यातायात र हवाई उडान खोल्ने निर्णय गरे पनि कोरोना संक्रमण दर वृद्धिसँगै यी विषयमा सरकार अन्यलमा परेको छ। पछिल्लो समय उपत्यकासँगै मुख्य शहरमा कोरोनाको संक्रमण दर उच्च हुन थालेपछि सरकारले लामो दूरीका यातायात र हवाई उडान केही दिनपछि धकेल्ने विषयमा छलफल अघि बढाएको छ। साउन 5 गते बसेको मन्त्री परिषद बैठकले हवाई उडानमा लगाएको प्रतिबन्ध भदौदेखि खोल्ने निर्णय गरेको थियो। तर अब यसअघि तोकिएको मितिमा उडान खोल्नु चुनौती थपिएसँगै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नागरिक उड्डयन प्राधिकरणले केही दिन पर सार्ने विषयमा पनि छलफल गरेका छन्। तर सरकारले कुनै पनि निर्णय भने गरिसकेको छैन। दर्शकवृन्द, तपाईँहरू यसबारे प्रश्न हुनुहोस् कि लामो दूरीका सार्वजनिक यातायात र एयरपोर्ट भने अब केही दिनपछि सार्ने देखिएको छ र सरकारले हालचाल यसबारे केही निर्णय गरिसकेको छैन। दर्शकवृन्द, यो सँगै तपाईँहरूमा आजका सम्पूर्ण समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।